गरी क्षेत्रीहरूको विवाह संस्कारका अवसरमा खुकुरी, तरबार वा खाँडो लिएर जग्गेको विधि विधानको अङ्गका रूपमा प्रस्तुत गरिने लोकरचनालाई खाँडो भनिन्छ। खाँडो शब्द संस्कृतको खड्गबाट तद्भव भई बनेको शब्द हो। वीरताको बखान हुने हुँदा खाँडो गाई प्राय वीरगाथाको रूपमा चर्चा गरिन्छ। कतिपय विद्वानले यसलाई वीरगाथाका रूपमा चर्चा गरेका छन्। पहिले युद्धमा लडाईँका अवसरमा गाइने खाँडो अब खास गरी क्षेत्रीको विवाहका अवसरमा गाउन थालिएको छ। शत्रुसित लड्न, भिड्न र जुध्न होस्याउने उद्देश्यले प्रस्तुत हुने खाँडो अब विवाहमा आएर अड्केको छ। खाँडोको मूल थलो भारतको चित्तैर हो र त्यहीँबाट नेपालतर्फ प्रसार भएको हो। गोर्खालीहरूले आफ्नो प्रथम राज्य प्राप्ति स्थान स्याङ्जाको खिलुङमा आई रणकाली स्थापना गरी खाँडो जगाउने परम्पराको थालनी गरेको कुरा सुन्नमा आएको हो। खाँडो गाउँदै मयानबाट तरबार बिस्तारै थुत्दै विवाह मण्डपको ईशान कोण स्थित केराको थाममा तरबारले हानी पुरोहित मार्फत खाँडोको गोत्र भन्न लगाई खाँडोको मन्त्रद्वारा नै केराको थामबाट तरबार थुत्ने र खाँडो समाप्त गर्ने विधिलाई नै खाँडो जगाउने भनिन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदाझै आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भएका छौँ। अब पनि पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र तपाईँले देखिरहनु भएको अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका म मुना अर्यालको। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। अघिदेखि तयार भएर कसको बीचमा जुहारीको युद्ध पर्ने हो हेर्नको लागि तपाईँ पनि तयार हुनुहुन्छ अनि म पनि आज आउनुभएका अतिथि कलाकारहरूलाई स्वागत गर्नको लागि एकदमै रेडी छु। अब स्वागत गरौँ उनै अतिथि कलाकारलाई जसलाई हामीले निम्तो पठाएका थियौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँहरू पनि उपस्थित भइसक्नु भएको छ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक अलिफ खान। यसै गरी उहाँसँग टक्कर लिनको लागि, उहाँलाई टक्कर दिनको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका मिना लामा। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
ए सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदमा लागेको सानो अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थे हेर्थे वा, बिहान दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको कुँडोमा हेर, एकोहोरी वर्षमा लागि मसको अब त यसो घरबार हेर, जुत्तामा हेर्दा ठुलो हेर, बुहारी हेर्दा सानो हेर, जुत्तामा हेर्दा ठुलो हेर, बुहारी हेर्दा सानो। मिना लामाजी नमस्कार।
नमस्कार।
के छ क?
एकदम ठिक छ आजसम्म।
कति राम्री झला ला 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 बत्ती बले चाहिँ पछाडिपट्टि रातो पर्दा, अगाडिपट्टि उज्यालो साडी, कति राम्रो देखिया, साह्रै राम्रो। मुनु, तिमीलाई पनि आज नमस्कार है मैले।
भुइँसोरी नमस्कार गोथे तिमीलाई मेरो।
यता अलिफ खानलाई पनि नमस्कार।
हजुर, नमस्ते।
एकदम हाम्रो खेलौँ जुहारीलाई असाध्यै माया गर्ने, बोलाउने बित्तिकै एकदम छिट्टो आउने, 11 बजे बोलाए पनि 3 बजे भन्दा छिट्टै आउने, एकदम राम्रो मेरो प्रिय। ल, म तपाईँको ठुलो फ्यान पनि हुँ है।
धेरै धेरै।
तर मिनाजी भन्दा अलिकति कम हो।
एकदम, म पनि
है। अनि
तिमी त्यहीँ बस्छौ, यता आउँदैनौ? होइन, यसो तिम्रो छाँटकाट हेर्दाखेरि त त्यतै बसेर यतै हेर्ने जस्तो मात्र गरिरहौ त तिमी त। म चाहिँदैन जस्तो गर्यौ त तिमीले त।
तिमी त जिन्दगीको मुटुको, फोक्सोको, कलेजोको, आन्द्राको, घाँटीको, मुटुको टुक्रा हो नि।
अनि तिमीले मेरो लागि त कहिले यसरी गीत गाएको थिएनौ त?
सधैँभरि दिनकै देख्नुपर्छ अनि के गर्नु, कहिलेकाहीँ देख्ने मान्छेलाई पनि यसो
यसो। ए, भनेपछि दिनकै देख्ने मान्छेहरूको केही भ्याल्यु छैन नि।
नजिकको तीर्थ हेला चाहिँ होइन, तिमीलाई सधैँभरि माया गर्छु, तर पनि आज मलाई साँच्चीकै यो सेटमा के पुगेको थिएन, के पुगेको थिएन जस्तो लागिरहेको थियो। मिनाजीको कमी रहेछ यार, लास्टै झल ल ल ल ल ल बले यार।
ठिकै छ नि त, तिमीले मेरो लागि गीत गाउँदैनौ भनेपछि आज।
तिम्रो लागि फेरि अहिले बिचमा फेरि पनि गाउँछु नि।
अनि ठिकै छ, अलिफ चाहिँ आउनुभएको छ, उहाँले गाउनुहुन्छ अब मेरो लागि। के गर्नु त अब, तिमी गाउँदैनौ मलाई?
पार्टी चेन्ज
चेन्ज जाऊ यता, मेरो लागि गीत गाउनुहोस् है।
म गाउँछु खास तपाईँकै लागि भनेर गाउने।
देख्यौ?
आएकै तिम्रो आएर हतले बस्छ ल।
आहा, यति भएपछि त म रमाई रमाई बसिहाल्छु नि।
के अब हामी के गर्छौँ?
हामी पहिला कुराकानी गर्नु पऱ्यो नि। आज मिनाजीसँग त मेरो पहिलो भेटघाट हो क्या, तिमीले भेटेको थियौ
ए हाम्रो त भर्खर हो है पहिलो
भनेपछि जुहारीकै पहिलो रहेछ नि।
पहिलो
सबैजना यहाँ जो जो हुनुहुन्छ उहाँहरू सबैसँगको पहिलो पटक भेटघाट।
बास।
मिनाजी,
हजुर,
यहाँलाई चाहिँ गोथेले बोलाएको थिएन सिजन 1मा?
उहाँले बोलाउनु भएको त थियो, मैले नै टाइम दिन नसकेर हो, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र
गोथेलाई सरी भन्नु पर्दैन है, गोथेले बोलाएको ठाउँमा सकेसम्म नगएकै ठिक छ। मैले बोला भए चाहिँ आउनु भएको भए हुन्थ्यो, गोथेको भर छैन, ठिकै गर्नुभयो।
यति साह्रो नभन यार, भोलि पर्सि मान्छे बोलाउँदा थाहा पाउँछ, म वास्तै गर्दिनँ अनि।
सिजन 1मा नआएको हुनाले चाहिँ सिजन 2मा फेरि आउन पाएँ नि त, त्यही भएर एकदमै खुसी छु।
तर हजुरले ट्याम नदिने भए हो नि सिजन 1मा। मैले कति हजुरलाई फोन गरेको थिएँ, त्यो 98 41 35 पुरै त नम्बर त पुरै नभनौँ है, फेरि थाहा होला।
हजुर, एकदमै एकदमै। म अलि
फोन गरेको थिएँ नि मैले होइन त्यो नम्बरमा,
हजुर फोन पनि गर्नुभएको थियो, एसएमएस पनि गर्नुभएको थियो, म चाहिँ अलिक व्यस्त व्यस्त भएर।
दुइटै गरेको थिएँ,
होइन, यो गोथेले त फेरि फोन नम्बर पायो भने त लगातार फोन गरेको गरे दिउँसो साँझ बिहानी वाक्कै बनाउँछ क्या, ब्लकै गर्नुपर्ने बनाइदिन्छ अनि,
ए तर मलाई त्यस्तो चाहिँ गर्नु भएन।
होइन?
जम्मा दुईचोटि गरेँ है।
हजुर हो।
फोन
ल ठिकै छ। हाम्रो अब यो जुहारीको आँगनीमा आउनु भएको छ, अब फेरि फेरि पनि आइराख्नुहोस्। हामीलाई पनि शुभकामना यहाँ आउनुहोस् भनेर, यहाँलाई पनि शुभकामना हामीसँगै भेट भइराखोस् भनेर है त।
हस्, धन्यवाद।
अब जान्छु म यतातिर।
बास
ओहो अलिफजी, कति राम्रो भएर आउनु भएको क्या, बेला बेलामा मलाई सम्झेर आउनुहुन्छ, त्यही भएर म खुसी छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, हो तपाईँको साइडको मान्छेलाई देखेर त होइन, म तपाईँलाई देखेर आउने।
यहाँ हुनुहुन्छ र त म छु नि, होइन हौ? उसलाई देखेर त कति भड्किसके कति भागिसके,
थुप्रैचोटि डर लागेर यहाँ मुटु ढुकढुक हुन्छ छेउको मान्छेलाई देख्दा।
अनि मलाई देख्दा ढुकढुक हुँदैन,
एकदम तपाईँलाई भेट्नै भनेर आउने हो खासमा।
देख्यौ?
म बोल्दिनँ।
अब मेरो लागि अलिकति गीत त गाइदिनु पऱ्यो कि, लोकको लाज पनि राख्नु पऱ्यो। यो गोथेले अघि नै मलाई हेपिसकेको छ, मेरो लागि भनेर खतरा गीत गाइदिनु।
एकदमै। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन नसम्झे ओ मायाले सम्झे रुन्छ
आहा
गोथे, हामी त गोरखपुरमा बोली यस बेला त
हजुर छुट्ने बेला भने अझ खुब
होइन, उहाँले मलाई सँगै लानुहुन्छ, लानुहुन्न र?
लैजान्छु।
देख्यौ, तिमीलाई चाहिँ गाउनु पर्ने हामी दुईजना मिलेर,
ल तिमीलाई यो 81 साल फापेर फापिरह
साइडको बुढो अलि जल्दो रहेछ।
देख्यौ?
के अरे
सुनेन उहाँले भन्नुभएको?
म झ्याडझाड आइरहेको सुन्दिनँ म।
तिमीले त कहाँ सुन्छौ र, एक नम्बर डाँडे छौ क्या तिमी। अलिफजी, धेरै धेरै धन्यवाद, यहाँ यति मिठो आवाजमा गीत गाउनुहुन्छ। अझ सबैजनाले सिक्नुपर्ने, अझ गोथेले पनि सिक्नुपर्ने कुरा के छ थाहा छ? यहाँले चाहिँ आफूले आफूलाई यति धेरै इम्प्रुभ गर्नुभएको छ, यति धेरै अपग्रेड गर्नुभएको छ, त्यो सबैजनाले सिक्नुपर्ने कुरा छ। मैले चाहिँ पर्सनली यहाँबाट सिकेको कुरा चाहिँ त्यो हो खासमा।
वाह
धेरै धेरै धन्यवाद। र मेरो लाइभको चाहिँ कुरा गर्नुपर्दा सबैभन्दा पहिलो पाठशाला भनौँ, पहिलो पाइला भनौँ, खेलो जुहारी नै थियो।
वाह
जुन खेलो जुहारी सिजन 1मा त्यति बेला मलाई यो लाइभको बारेमा केही पनि थाहा पनि थिएन, जानकारी पनि थिएन। अब त्यो आफ्नै तरिकाले आएँ। मलाई चाहिँ खेलो जुहारीबाटै यो कुराहरूको ज्ञान भयो। यो एउटा पाठशाला नै मान्छु खेलो जुहारीलाई।
हामी पनि एकदमै आभारी छौँ। अनि यो यहाँको अझ भन्नुपर्दा सिँढी सफलताको हामी पहिलो खुड्किलो बन्न पायौँ, त्यसको लागि होइन गोथे? यहाँ अझै धेरै सफलताको शिखर चढ्दै जानुहोस्, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद हजुरहरूलाई।
अब आज हामी कुन भाकामा जुहारी गाउँछौँ थाहा छ?
भनेर
थाहा छैन? आजकल गोथेलाई केही थाहा हुँदैन, सबै मलाई थाहा हुन्छ, त्यही भएर मलाई एकदमै खुसी लागिरहेछ। यहाँहरूको लागि पनि सरप्राइज, यहाँहरूको लागि पनि सरप्राइज, सबैजनाको लागि सरप्राइज। हेरौँ एकैछिन। विचार गर साइली, स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। पक्कै सुन्नुभएको छ। यति रमाइलो अनि चर्चित गीत नसुन्ने त कुरै भएन। यिनै गीतका गायक तथा सर्जक हुन् प्रकाश कटुवाल। विक्रम सम्वत 2046 साल वैशाख 6 गते रामेछापमा बुबा कृष्णबहादुर कटुवाल र आमा सन्तमाया कटुवालको कोखमा जन्मिएका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्दथे। विक्रम सम्वत 2059 सालमा आफ्नो काम विशेषले काठमाडौँ आएका उनी विक्रम सम्वत 2060 सालमा पहिलो गीत मिलनको पल पलको बजारमा ल्याई व्यावसायिक रूपमा गायक तथा सर्जकको रूपमा स्थापित भए। रोचक कुरा त यहाँ के छ भन्दा उनी गीत गाउनका लागि काठमाडौँ आएका थिएनन्, काठमाडौँ आएपछि गीत गाएका थिए। हालसम्म उनले 700 भन्दा बढी गीतहरू सृजना गरिसकेका छन्। सो गीतहरूमा आवाज भरिसकेका छन्। उनका चोर बिरालो पल्क्यो, ढाडे बिरालो, सुन्दर रामेछाप, फुलफुल्यो केसरी, यो रक्सीको गन्ध जस्ता गीतहरू चर्चामा रहेका छन्। 45 भन्दा बढी अवार्डबाट सम्मानित भइसकेका उनी जीवनमा आइपर्ने जतिसुकै बाधा, अवरोध र समस्यामा पनि जुझ्दै अगाडि बढ्नुपर्छ भन्ने स्वभावका र सोचका व्यक्ति हुन् र उनले सोही अनुरूप आफ्नो जीवनका हरेक उतार चढावलाई सहजै पार गरेका छन्। लडेर उठ्न जान्ने साहसी व्यक्ति उनी। सधैँ यही जोस र हिम्मतका साथ अगाडि बढुन्, हाम्रो शुभकामना। फुलफुल्यो केसरी, कि त भन्देऊ भयो ज्यान भार, भोलि भोलि भनेर नटार। गीत जति मिठो छ, गीतसँग जोडिएको एउटा किस्सा पनि अझ रोचक छ। यो गीत रिलिज हुनुभन्दा 5-6 वर्ष पहिला नै लेखिएको थियो, तर यसले मूर्त रूप भने केही समयपछि पायो। विक्रम सम्वत 2074 सालतिर बजारमा आएको यो गीतमा प्रकाश कटुवालको लय शब्द, उनको र गायिका लक्ष्मी मल्लको आवाज रहेको छ। मायामा आनाकानी गरेर नहुने, झट्टै माया लगाइहाल्नु पर्ने कुरा गीतमा समेटिएको छ। के लगाइएला त माया यसरी, फुल फुल्यो केसरी। थाहा पायो नि तिमीले आज हामी कुन भाकामा गाउँछौँ?
राम्रो।
आज हामी फुल फुल्यो केसरी बोलको भाकामा जुहारी खेल्छौँ र यस गीतका सर्जक, स्रष्टा, गायक, गायिका सबैजनालाई सम्मान व्यक्त गर्दै उहाँहरूको सम्पत्ति प्रयोग गरे बापत उहाँहरूलाई रोयल्टी दिने जमर्को गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
अब घरबार जमाउने बेला भो, भोलि भन्दै टारिदिन्छौ केला हो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, जमाउने बेला भो भोलि भन्दै टारिदिन्छौ केला हो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे यो कालले के भन्न लाको, 3 वर्षमा आजै हो भेट भएको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, के भन्न लाको 3 वर्षमा आजै हो भेट भएको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए खोजो क्या हो भन्नलाई चिन्दिन, सपनीमा आइरहन्थे दिनदिन। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, चिन्दिन सपनीमा आइरहन्थे दिनदिन। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी तर्केर हिँड्छौ, विपनीमा भेट भयो तर्सिन्छौ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, तर्केर हिँड्छौ, विपनीमा भेट भयो तर्सिन्छौ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे भन्न मन छ तिम्रै हात समाउँछु, के तर्सिन्थ्यौ बेसरी रमाउँछु। फुल फुल्यो बेसरी लगाइदेऊ माया हुन्न यसरी, तिम्रै हात समाउँछु, के तर्सिन्थे बेसरी रमाउँछु। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
नसोचे है पालपाली जाली छ, समाइदेऊ हात अहिले खाली छ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, पालपाली जाली छ, समाइदेऊ हात अहिले खाली छ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे समाउ भन्यो मनले के मान्या छौ, सपनीमै रमाउन जान्या छौ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, मनले के मान्या छौ, सपनीमै रमाउन जान्या छौ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए तिम्रै पछि लागेको सानीमा, मनको लड्डु घिउसित खानीमा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, लागेको सानीमा, मनको लड्डु घिउसित खानीमा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे खुसी हुन्छु भेट हुन्छ जब, मनले किन मुखैले खाऊ अब। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, भेट हुन्छ जब, मनले किन मुखैले खाऊ अब। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए अहिले आएर अकरमै परेमा, के के बोल्छौ लाजैले मरेमा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, अकरमै परेमा, के के बोल्छौ लाजैले मरेमा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे भन्न खोजे मायाले बेर, प्यास मेटिन्न पँधेरी सम्झेर। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, मायाले बेर, प्यास मेटिन्न पँधेरी सम्झेर। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए मेरो लागि काली र भेरी, बाल्टी लिएर आइपुगे पँधेरी। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, काली र भेरी, बाल्टी लिएर आइपुगे पँधेरी। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न
म तिम्रो भमरा, बस्छु अब बनेर कमरा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, म तिम्रो भमरा बस्छु अब बनेर कमरा। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे तिमीले सत्य बोल्दैनौ कहिले नि, यही बोलेथ्यौ 3 वर्ष पहिले नि। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, बोल्दैनौ कहिले नि, यही बोलेथ्यौ 3 वर्ष पहिले नि। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए भनिरहेछु पहिले नि यही बोले, माफी पाऊ होइन राम्रो केही बोले। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, पहिले नि यही बोले, माफी पाऊ होइन राम्रो केही बोले। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे न त कहिले भनेको मान्ने हो, झुट बोल्नेलाई के राम्रो ठान्ने हो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, राम्रो मान्ने हो, झुट बोल्नेलाई के राम्रो ठान्ने हो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए धेरै भयो माया लाम भनेको, जवानीमा छौ ठुली बनेको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, माया लाम भनेको, जवानीमा छौ ठुली बनेको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे कामले अर्कै मुखले जाति, हेर आरोप खाना छौ मै माथि। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, मुखले जाति हेर आरोप खाना यो मै माथि। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए केलाई ठुली भन्छौ र मिना, थाहा छ बाँच्न सक्दिनौ म बिना। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, भन्छौ र किन, थाहा छ बाँच्न सक्दिनौ म बिना। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे मलाई तिम्रो साथ पाए पुग्छ, ठुले भयौ नभन मन दुख्छ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, साथ पाए पुग्छ, ठुले भयौ नभन मन दुख्छ। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए हजारौँमा तिमीलाई एक रोजेको, मैले पनि त्यस्तै हो खोजेको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, तिमीलाई एक रोजेको, मैले पनि त्यस्तै हो खोजेको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
आँट्नलाई फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, खोज्यौ कि ठाट्नलाई भन्ने तर नसक्ने आँट्नलाई। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए नजिस्काउ है छाडा म भइदिम्ला, अहिले फेरि उठाएर लैदिम्ला। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, छाडा म भइदिम्ला, अहिले फेरि उठाएर लैदिम्ला। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे चोखो मिठो मायामा जुटौला, सहमति भएसी उठौला। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, मायामा जुटौला, सहमति भएसी उठौला। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए पकाउँदा तेल मिठो तोरीको, कुरै मिठो लामाकी छोरीको। ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, तेल मिठो तोरीको, कुरै मिठो लामाकी छोरीको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे हेरिरहँ झैँ पाल्पाली ठिटो, तिम्रो त झन् केही छैन नमिठो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, पाल्पाली ठिटो, तिम्रो त झन् केही छैन नमिठो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी। बोली हाँसो सबै क्या।
ए नभने है मायामा भुलियो, पाल्पालीको सबै चिज गुलियो। ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, मायामा भुलियो, पाल्पालीको सबै चिज गुलियो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे त्यही भएर छ धड्कन धड्केको, त्यसै हो र तामाङ नि अड्केको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, छ धड्कन धड्केको, त्यसै हो र तामाङ नि अड्केको। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए डोलीसँगै नाचेर जाने भो, खानले अब तामाङ लाने भो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, नाचेर जाने भो, खानले अब तामाङ लाने भो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
हे आलिफ आलिफ भनेको जुनी भो, तामाङ नि त अब खान हुने भो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, भनेको जुनी भो, तामाङ नि त अब खान हुने भो। फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
ए तिम्रो लागि यो ज्यान छ खुल्ला, भन्दै आउँछु लासो र फ्याफुल्ला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, यो ज्यान छ खुल्ला भन्दै आउँछु लासो र फ्याफुल्ला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
हे अब यात्रा किन यहीँ रोकौला, लासो भन्दै ससुरा ढोगौला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, किन यहीँ रोकौला, लासो भन्दै ससुरा ढोगौला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
हे तिमलाई हेर्दै मन खुसी झन् झन्, ढोग्नी भए ठुला बा त्यता छन्। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, मन खुसी झन् झन्, ढोग्नी भए ठुला बा त्यता छन्। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, ए फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
हे यो भाग्यमा जे जे छ भोगौला, लगन गाँठो कसेसी ढोगौला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, जे जे छ भोगौला, लगन गाँठो कसेसी ढोगौला। फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
ए फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
ए फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
ए फुल फुल्यो केसरी लाइदेऊ माया हुन्न यसरी।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर हामीलाई सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। र आजको लागि भने खेलौँ जुहारी सिजन 2 को यो आँगनीबाट मेरो प्यारो साथी गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ पल।